पर्छ। त फेरि आइस, कहीँ जाने ठाउँ पाइनस्? कसैले बास दिएनन्?
त्यसै चाहिँ आएन, बाटोमा विशेष चिज भेटेँ, त्यही भएर फर्केर आएको।
के विशेष पाइस?
ल हेर।
अब यो त त्यो 10 लाखको मुगाको माला लाउने बच्चा होइन भने?
अब हजुर महाराज धीराज सरकारले घरमा बास दिसेन, त्यही भएर बल्छीको घरमा गएर बास माग्न गएको थिएँ। बल्छी घर आखेरि यो बच्ची रहेछ। मलाई देखेपछि त पुरै भागाभाग गरिहाल्यो नि। मलाई यसरी टेप लगाइदिएर बाँधेर भागे। म पनि फातफुत पारेर दौडेर तिनीहरूकै पछि पछि गएको थिएँ। कहाँ पुगे पुगे अन्धमुष्टि थियो, केही पनि देखिनँ। फर्किँदै थिएँ, लाइट बालेर फर्किरहेको थिएँ, ठ्याक्कै यो मोबाइल भेटेँ। हेरेको त त्यही बल्छीको रहेछ। अनि यो बच्चा।
देखिस्, तँलाई मैले घरमा किन सुत्न नदिएको रहेछु? यस्तै कुराहरू पत्ता लगाउँछिस्, नाफा जोखा मिलाउँछिस् भनेर तँलाई निकालिदिएको। भेटाइस् त, तँलाई म जासुस विभागको अध्यक्ष नै बनाउन खोजिरहेको थिएँ, बालनसँग कुरो नमिलेर मात्रै।
3 लाखको सुन हराउँदाखेरि घरबाटै निकालिदिएको थियो मलाई। 10 लाखको चिज ल्याएर देखाएको छु, दिएको छु, हातमा जिम्मा दिएको छु, त्यहाँ बल्छीसँग मिल्ने र आधा आधा गर्ने।
ल ल, अब सुत, आइज। भोलि यो बल्छीलाई कसरी भेटेर यो आदि आदि गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। अब त हाँस्न, यता फर्की, बुढोपट्टि। ल यता फोटो दुईजनाले हेरेको, यता हेर। चिन्छेस् नि बाटामा भेट्छु।
चिन्छु।
ल भोलि बिहानै यसको व्यवस्था हुन्छ, अहिले सुत।
ल हेर त, ढोका सोका डाम डुम बन्द गरेर कहाँ गएछन् यो बल्छीको बुढाबुढी?
प्याकुली दिदी, कसले उठाउँछ जेसुकै होस्।
भान्जी, डर लागेन नि?
माइजू, हामी यसरी खोलामा आएर किन बसेको?
हामी हिजो त्यो भूत आन्टी आउनु भएको थिएन तर्साउने, हो त्यस्तै अरू भूतहरू पनि आउँछ। कस्तै परे त्यो अपहरणकारीहरू थियो नि तिमीलाई लखट्ने, तिनीहरू आएर तिमीलाई लग्यो भने, त्यही भएर हामी यहाँ आएको हुन्छ।
यस्तो हो क्या भान्जी, कुरो के भने तिमी त अब यस्तो राम्रो मान्छे, मान्छेले भेट्छ तिमीलाई लान खोज्छ। हेर त आँखा लगाएको, गाउँमा बस्यो भने त अनि घरै जान हुन्न। अब केही समय यहीँ बस्ने, अनि मम्मी बाबालाई फोन गरिदिन्छौँ, त्यसपछि ट्याक्क लाएर घरै जाने हुन्छ।
कस्तो धुवा आएको।
अब नि भान्जी, यहाँ आलु पोल्या छ मामा माइजूले, आलु खाने होइन? फेरि अहिले मात्रै आलु खाएको राम्रो, अन्य बेला आलु खा राम्रो हुन्न नि। त्यसपछि दिउँसो फेरि मामाले माछा मार्छ, माछा खाने पोलेर, अनि आनन्दरी ढुङ्गामा सुत्ने मजाले है, मजा आउँछ। खोलाको ढुङ्गामा त रोगै जान्छ नि।
हजुर, होइन, हुन्छ हुन्छ, हामीले तपाईँको छोरीलाई जति सक्दो खोज्ने प्रयास गरिरहेछौँ। हाम्रो अथक प्रयास भइरहेको छ। पिर पक्ति नलिनु, हामी जति सक्दो प्रयास गर्छौँ।
जिल्लाबाट पनि सबै प्रहरी कार्यालयहरूमा खोज तलासको कुरा भइसकेको छ। हुन्छ हुन्छ, हस् हस्, हामी खबर गर्छौँ। हुन्छ हुन्छ, ढुक्क हुनुहोस्। हस्।
के घाममा नसुकाएर आगोमा सुकाएर त्यो टिप्छ है बल्छु।
चिप्छ त मलाई पनि थाहा छ नि, भान्जीलाई चिसो लाग्छ नि त होइन भान्जी? हाम्रो अनि
एक मात्र भान्जी,
एक मात्र भान्जी, इम्पोर्टेन्ट भान्जी, मायालु भान्जी।
फेभरेट भान्जी। ल त्यो हेर त आलु पाक्यो होला अब त। पाक्यो पाक्यो। अब हामी आलु खाने,
खै तातो ल अर्को
आइसक्रिम।
अर्को छ है एउटा, अब
त्यो तिमी खाऊ।
खाने हो, तातो छ है तातो। भान्जीलाई कस्तो छ आलु खाएको।
अहिले आलु खाने, अनि यो सकेपछि मामाले माछा खुवाउनुहुन्छ है। मनपर्छ नि माछा।
साउनी,
हजुर
दुईटा अम्लेटहरू फ्राई गरिदिनु।
अन्डा
अन्त घरमा कोही नभएर हो कि के खाउँ के खाउँ जस्तो भयो, त्यही भएर साउनीको भट्टीतिर आएर यसो खाजाहरू हालिदिउँ भनेको नि।
अब आउनु परेको नि, तपाईँहरू आएन भने फेरि मेरो भट्टी कसरी चल्छ?
त्यो पनि हो।
दुईटा होइन?
दुईटा फोनै उठाउँदैन त हौ ज्वाइँ, फेरि गर्छु कि। अन्त साउनीको मोबाइलमा नि रिङटोन चाहिँ हाम्रो ज्वाइँको जस्तै छ कि के हो?
ए यस्तो छ बल्छी बाबु पनि?
एउटै छ त। ज्वाइँको नम्बरमा फोन गर्दा यहाँ रिङटोन बजिरहेछ, के हो कि? होइन होला।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल
Sorry, the mobile you have dialed is
टाउको छ switch off हानिदिइरहेको ज्वाइँ साहबले के चाहिँ गर्यो कि? झन् खाजा खान बोलाउँ भनेको र डिस हानिदिएर भाग्यमा लेखेको हुनु पऱ्यो नि होइन अन्डाहरू खानु। खाइदिने दुइटै अन्डा हो यो।
ल दुइटै भन्नुभयो नि त,
पोथीहरूले सानो अन्डा दिनु थालेछ कि के हो कि?
अलिक सानो थियो यो चाहिँ।
कति लामो कपाल भान्जीको, माइजूको भन्दा लामो कपाल रहेछ। हजुर मामा,
भान्जी, अन्त तिमीहरू कता हो कि?
हजुर, हामी मामाको फोन, हामी कहाँ हो भन्ने म्युटमा छ।
ए हामी त नेपाल घुम्न आएछौँ होइन, टुरिज्म प्रवर्धनको लागि।
ल ल ल। हजुर मामा, हामी त नेपाल टुर गरिरहेको, अब हजुरको भाषामा भन्ने हो नि पुरै ट्राभलिङ हानिरहेको।
आम्बो, भान्जी पनि विभिन्न दिने मजा लिने के, मामालाई भन्दै नभनी ट्राभलिङ हानिदिएको। अन्त ज्वाइँको फोन कहाँ छ हो?
हजुर मामा, ज्वाइँको फोन हरायो नि मामा।
यो फोन त साउनीसँग छ जस्तो लागिरहेछ है मलाई।
ए हो र?
मामा is here, फिकर not there क्या, जसरी भए पनि ल्याउँछु म।
राखिदिनु हुन्छ होला साउनीले जतनसँग। हामी फर्केपछि आएपछि फर्केपछि माग्छौँ मामा।
ओके ल, राम्रोसँग ट्राभल हान्नु है।
हस् हस् हस्। तिम्रो फोन त साउनीले भेटाएर राखिदिनु भएको अरे।
त्यही बेला।
ए राति खस्यो। ल ल जाउँ, राख्नुभयो। ल आगो त निभेछ त।
माइजू, हजुरले किन ढाँट्नु भएको?
मैले कहिलेकाहीँ राम्रो कुराको लागि ढाँट्दा पनि फरक पर्दैन, किनभने नि अब हामीले यहाँ छौँ भन्यो भने त फेरि तिम्रो त्यो गुन्डाहरू थिएन तिमीलाई लखटेको, तिनीहरू यहाँ आउन सक्छन्। त्यही भएर मैले तिमीलाई जतनसँग तिम्रो बाबा मम्मीलाई भेटाइदिनु पर्यो नि, हो त्यही भएर झुटो बोलेको, बुझ्यौ? र माइजूले ढाँट्दैन नि फेरि। ल भान्जी पनि कहिले नढाँट्नु है। ल।